नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम 106.0 मेगाहर्जमा यहाँहरूले सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अन्तर्राष्ट्रिय विषयका जानकार, विश्लेषक, लेखक डाक्टर चन्द्रदेव भट्ट हुनुहुन्छ। आज हामी छिमेक देश भारतको दिल्लीमा भएको दिल्ली विधानसभाको निर्वाचन र यसले देखाएको नतिजा, यससँग सरोकार राखेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर दिल्ली विधानसभामा 27 वर्षपछि भाजपा सरकारमा फर्किएको छ र तेस्रो कार्यकाल 3 पटक मुख्यमन्त्री भएका आम आदमी पार्टीका नेता केजरीवाल पराजित भएका छन् र उपमुख्यमन्त्री मनीष सिसोदिया पनि यसमा चाहिँ पराजित भएका छन् र केजरीवालको जुन दल छ त्यो दलले 22 सिटमा जित निकाल्न सकेको छ भने भाजपाले 48 सिटमा जित निकालेको छ। यस सँगसँगै कङ्ग्रेस भने नराम्ररी पराजित भएको छ, उसले कुनै पनि सिट हासिल गर्न सकेन। यसको अर्थ अब के रहन्छ त? यो नतिजाले हाम्रो नेपालमा पनि यसको केही प्रभावहरू पर्न सक्छ? यो नतिजा आउनुको पछाडिको कारण र भाजपाको उदयको कारण के हो त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब यो चुनावको नतिजा एउटा दिल्ली भनेपछि अलिकति भारतको प्रमुख एउटा चाहिँ सिटीको रूपमा चाहिँ हामीले लिन्छौँ र त्यहाँको चुनावको नतिजा र त्यहाँको चाहिँ चुनावको प्रतिस्पर्धालाई निकै रोचकताका साथ हेरिएको थियो। यो अनुमान र अहिले भएको नतिजा जुन आएको छ, यो अनुमान गरे अनुरूप नै आयो अथवा अलि फरक आयो?
लार्जली अनुमान गरे अनुसारकै रिजल्ट हो। तपाईँले भने जस्तै दिल्लीको चुनाव चाहिँ प्रतिष्ठाको विषय चाहिँ बनेको थियो बीजेपी र आम आदमी पार्टीको बिचमा, किनकि केही वर्ष अगाडि आम आदमी पार्टीका केजरीवालले नरेन्द्र मोदीलाई च्यालेन्ज गरेका थिए कि दिल्लीको चुनावमा यो जन्ममा तैँले मलाई हराउन सक्दैन भन्ने किसिमको चुनौती गरेको थियो, दिएको थियो 2017-18तिर होला। अनि आज केजरीवाल चाहिँ आफ्नो सिट पनि बचाउन सक्नु भएन र उनको पार्टीको पनि नराम्रोसँग हार भयो। नराम्रैसँग त भन्न मिल्दैन किनकि 20वटा 22वटा सिट छ र अझै उसले भोट सेयर पनि धेरै घटेको छैन, 43.75 दिल्लीमा उसको भोट छ।
22वटा।
त्यसले के निर्देश के देखाउँछ भने वैकल्पिक राजनीति, आम आदमी पार्टी त वैकल्पिक राजनीतिको लागि आएको पार्टी हो, तर चुनावको नतिजाले जुन किसिमको परिणाम निकाल्यो र बीजेपीले आफूलाई एउटा वर्चस्वशाली पार्टीको रूपमा फेरि स्थापना गर्यो। अब बीजेपी र आम आदमी पार्टीको बिचको डाइनामिक्स पनि हेर्नुपर्छ, किन यो कसरी परिणाम यस्तो भयो, यो यसो यस्तो आयो। र अर्को चाहिँ आम आदमी पार्टीकै पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ र केजरीवालकै पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ। उनले सुरुको दिनमा जुन वाचा गरेका थिए सन् 2011मा अन्ना हजारेसँग आए नि त उनी भारतमा जुन किसिमको करप्सनको, एन्टी करप्सनको विरुद्धमा आएको, उनी करप्सन चाहिँ अन्त्य गर्नुपर्छ भन्ने उहाँको जबरजस्त माग थियो। अन्ना हजारेको सहयोग लिएर उहाँहरू आउनुभयो उनैलाई, तर उनी नै एउटा यस्तो मुख्यमन्त्री भए।
तर उनीलाई फेरि त्यो भ्रष्टाचारको मुद्दा लाग्यो।
उनको दुईटा इस्यु थियो, एउटा आम आदमी पार्टी भन्नाले जो आम आदमी जस्तै उहाँले व्यवहार गर्ने होइन, त्यो इमेजिनेसन लिएर आउनु भएको थियो, अनि दोस्रो चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने भन्ने होइन। अब दुईटै कुरा भएन जस्तो लाग्छ होइन। एउटा चाहिँ आम आदमी पार्टीको ठाउँमा उहाँले पछिल्लो ठुलो आरोप लागेको चाहिँ शीशमहल बनायो भन्ने छ, शीशमहलको केस आयो। दोस्रो चाहिँ करप्सनमै जेल जानुपर्ने, दिल्लीको मुख्यमन्त्री पहिलोचोटि जेल गएर जेल जानुपर्ने अवस्था आयो। भनेपछि उनले जुन वाचा गरेका थिए त्यो वाचा परिपूर्ति गर्न सकेको देखिँदैन। अर्को उनको जुन टिम थियो होइन, उनको टिमको मान्छेहरू पनि, उनको टिमको जुन एकदम को मान्छेहरू पनि धेरै रुष्ट भए। एकजना कवि छन् कुमार विश्वास, कुमार विश्वासले त उनलाई चाहिँ चरित्रहीन नै भनेर भन्यो होइन। भनेपछि फ्रस्ट्रेसन चाहिँ त्यहाँ रहेछ र उनको पनि राजनीतिमा साँच्चै दिल्लीको राजनीति या भारतको राजनीतिमा वैकल्पिक राजनीतिलाई अगाडि सार्ने भन्दा पनि आफू नै पावरमा जाने र सत्ताको मोह, सत्ताको अभिलाषा पुरा गर्ने मात्रै देखिन्छ। त्यो कसरी देखिन्छ भने 2013मा 2012मा उनले आम आदमी पार्टी स्थापना गरे, अक्टोबर 2, 2012, जुन महात्मा गान्धीको जन्म जयन्ती पनि हो, त्यो दिन उनले गरे।
हो
त्यो पछिको पहिलो चुनावमा उनले चाहिँ कङ्ग्रेसलाई हराए, कङ्ग्रेसको शीला दीक्षितलाई हराएर उनी चाहिँ कङ्ग्रेसको विरुद्धमा आएको नि त लार्जली त कङ्ग्रेस र बीजेपीकोमा हराइसकेपछि फेरि सरकार चाहिँ उनले कङ्ग्रेससँगै बनाए क्या होइन।
हो
त्यो आफ्नो सुविधाको हिसाबले आफूलाई जहाँ फाइदा हुन्छ त्यो हिसाबले चाहिँ उहाँ सुरुदेखि नै त्यसरी नै मुभ गरिरहेको थियो। जस्तै एकदम स्टन्टबाजी पनि धेरै गरेको थियो, जस्तै 49 दिनमै चाहिँ राजीनामा पनि गरेको थियो पहिलोचोटि होइन। त्यसले गर्दाखेरि क्लियर मेसेज चाहिँ दिन सकिरहेको थिएन। तर एउटा दुईवटा के कुरा गरिरहेको थियो भने वेलफेयर स्किमहरू जुन लिइरहेको थियो दिल्लीमा चाहिँ महिलाहरूको लागि बस फ्री, शिक्षा विद्यालयमा शिक्षा सुधार गर्ने, अनि मोहल्ला सफाइ अभियानदेखि लिएर यावत कुराहरू, एउटा पब्लिस प्रोग्रामहरू, केही वेलफेयर स्किमको प्रोग्रामहरू चाहिँ ल्याएको थिए। तर त्यसले पनि नहुने रहेछ क्या कुनै पनि पार्टीले, वैकल्पिक राजनीति पार्टी जुन भन्छौँ या वैकल्पिक राजनीति गर्नेवालाहरूले होइन,
यो राम्रो गर्दा गर्दै पनि हैन, राम्रो एउटा चाहिँ योजनाहरू ल्याउँदा ल्याउँदै पनि
त्यसले त्यो पनि किन हुँदैन, त्यसको पछाडि के कारण छ भने भारतमा एउटा किसिमको जुन किसिमको राजनीतिक या जुन सामाजिक पुनरुत्थान भइरहेछ त्यो कता कता आम आदमी पार्टीले त्यो कुरा बुझ्न सकेन। पछिल्लो दिनमा उनले त्यसलाई केही हदसम्म क्यास गर्ने कोसिस गरेको हो, त्योमा असफल रहे। किनकि भारतमा
डाक्टर साहब मैले सोध्न चाहेँ, भाजपाको यो खालको पुनर्उदय भनौँ होइन, 1998मा होला है सुषमा स्वराजको कार्यकाल थियो
पहिले 1998मा 37 27 वर्षपछि अहिले आयो
1998मा होइन, 27 वर्ष अगाडिको त्यो अवस्था थियो भने भाजपाले अहिले के गर्यो र यो मत बटुल्न ऊ सफल भयो?
होइन। भाजपाले एउटा छ, दिल्लीको चुनाव इन्ट्रेस्टिङ छ। दिल्लीको तिनवटा जसरी छ नि लोकसभा चुनावमा 7वटा सिटमा दिल्लीमा जहिले पनि बीजेपीले नै जितेको देखिन्छ होइन। बीजेपीले लोकसभाको चुनाव बीजेपीको 7वटा र एसेम्ब्ली इलेक्सनमा चाहिँ प्रदेशको चुनाव या दिल्ली इलेक्सनमा चाहिँ आम आदमीले जितिरहेको थियो। तर त्यो परिवर्तन के हो भने दिल्ली जुन किसिमको उसले आम आदमी पार्टीले जसरी काम गर्नुपर्ने एउटा त्यो काम गर्न सकिरहेको थिएन। अर्को दुईटाको पार्टीको बिचमा चाहिँ द्वन्द्व चाहिँ लामो समयदेखि चलि नै रहेको थियो नि त, आम आदमी र बीजेपीको बिचमा, मोदीको डेभलपमेन्टको मोडेल र आम आदमी पार्टीको केजरीवालको मोडेलको बिचमा चाहिँ एउटा लामो सङ्घर्ष थियो। त्यो सङ्घर्षमा के भयो भने कता चाहिँ जहिले पनि दिल्लीको चिफ मिनिस्टर र लेफ्टिनेन्ट जनरल जुन दिल्लीको हुन्छ त्यो बिचमा पनि कन्फ्लिक्ट। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने भारतीय भोटर्सहरूले अब डबल इन्जिन सरकार भन्छ नि त उनीहरूले, डबल इन्जिन सरकार भएपछि विकास पनि हुने नै हो र मोदीले जुन हिसाबले वेलफेयर स्किमहरू अगाडि बढाइरहेछ त्यो पनि नराम्रो स्किमहरू उसको पनि छैनन्। र अर्को भाजपामा चाहिँ अहिले लार्जली योपालि चाहिँ उसले एकदमै दिल्लीलाई चाहिँ प्रतिष्ठाकै विषयमा लिएको देखिन्छ र त्यही हिसाबले चुनाव लड्यो उसले।
अब एउटा कुरा चाहिँ अहिलेको समयमा चाहिँ जुन अमेरिकामा राष्ट्रपति निर्वाचन भयो त्यसको नतिजा पुनः दोस्रो कार्यकालको लागि डोनाल्ड ट्रम्प विजय भए होइन, त्यो नतिजा र अहिले भारतमा आएको जुन मत परिणाम छ यसलाई हामीले कहीँ कहीँ त्यताबाट पनि अलिकति प्रभाव पर्न खोजेको रूपमा बुझ्न सक्छौँ।
त्यसलाई पनि लिन सक्छौँ। र एउटा महत्त्वपूर्ण पक्ष किन आम आदमी पार्टीको यस्तो किन हार्नु चुनाव हार्यो र बीजेपी किन अगाडि बढ्यो, एउटा अर्को डाइनामिक्स पनि हेर्नुपर्ने छ। आम आदमी पार्टी र कङ्ग्रेसको बिचमा कोएलिसन थिएन र कङ्ग्रेसले पनि जसरी पनि आम आदमी पार्टीलाई हराउनुपर्छ भन्ने थियो। त्यही भएर आम आदमी पार्टीको 11वटा क्यान्डिडेटलाई चाहिँ कङ्ग्रेसले नै हरायो भन्नाले शीला दीक्षितको छोराले बीजेपीकै आम आदमी पार्टीको मान्छेलाई हरायो भनेपछि त्यो भित्र पनि एउटा पार्टीले अर्को पार्टीको खुट्टा तानिरहेको थियो नि त होइन।
हो।
त्यसले गर्दाखेरि पनि आम आदमी पार्टीले चाहिँ आफ्नो पर्फर्मेन्समा उसको कमी आयो, कमजोर पर्फर्मेन्स रह्यो। अर्को तपाईँले भने जस्तै हिजोको दिनमा जो अमेरिकन एडमिनिस्ट्रेसनले जुन हिसाबले सहयोग गरिरहेको थियो अल्टरनेटिभ पोलिटिक्स या भारतमा चाहिँ या हिजोको जुन चुनाव भयो नि त 2024को चुनावमा लार्जली चाहिँ एन्टी मोदी क्याम्पेन थियो, ग्लोबली एन्टी मोदी, मोदीलाई हराउनुपर्छ भन्ने थियो, त्यसमा सबै लागिरहेको थियो भने बाहिर डाइरेक्टली नभने पनि इन्डाइरेक्टली त्यो देखिन्थ्यो होइन।
हो। हो। हो।
त्यो कता कता त्यो इकोसिस्टम चाहिँ पछिल्लो डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि त्यो कमजोर भयो, जसले गर्दाखेरि त्यो इकोसिस्टमले जुन बेनिफिट गरिरहेको थियो होला भारतीय पार्टी बीजेपीभन्दा अरू पार्टीहरूलाई, त्यो इकोसिस्टम कमजोर भइसकेपछि केही हदसम्म त्यसको असर पनि होला। तर लार्जली चाहिँ इन्टरनल डाइनामिक्स नै हो एउटा आपको र कङ्ग्रेस बिचको जुन किसिमको पछिल्लो दिनमा मतभेद र मनमुटाव आइरहेछ त्यो एउटा, र अर्को चाहिँ बीजेपीले आफूलाई चाहिँ पछिल्लो राष्ट्रिय चुनाव जुन भयो त्यो राष्ट्रिय चुनावपछि उसले आफूलाई कन्सोलिडेट गर्दै आएको छ। उसले हरियाणामा चुनाव जित्यो, त्यसपछि महाराष्ट्रमा चुनाव जित्यो, अहिले दिल्लीमा चुनाव जित्यो होइन। उसले बिस्तार बिस्तार त्यसलाई कन्सोलिडेट पनि गर्दै आएर छ र एजेन्डाहरूलाई पनि लगभग उसले रिसेप गर्दैछ। आम आदमी पार्टीभित्र इन्टरनल कन्ट्राडिक्सन्सहरू धेरै भए होइन, एउटा धेरै नै। अर्को उसले चुनावकै मुखमा एउटा उसको एक त्यति उसलाई चाहिँ भ्रष्टाचारको केस लागिसकेपछि उनले अलि स्टन्टबाजी गरे होइन, जेलबाटै सरकार चलाउने गरे।
हो।
एउटा अर्को मुख्यमन्त्रीलाई पनि भ्रष्टाचार लागेको थियो नि, झारखण्डको मुख्यमन्त्री शिव सोरेनलाई, उनले राजीनामा गरे होइन। यिनी जेलबाट आइसकेपछि मात्रै राजीनामा आफ्नो कलिगलाई उनले चाहिँ मन्त्री परिषद मुख्यमन्त्री चाहिँ बनाए होइन। त्यही भएर यो सबै चिजलाई यदि यो कुराहरूलाई यदि हामीले विश्लेषण गऱ्यौँ भने भित्रभित्रै र आम आदमी पार्टीले भित्रभित्र आन्तरिक रूपमा पनि कमजोर भइरहेको थियो, अर्को उसको पपुलारिटी पनि घटिरहेको थियो। ठ्याक्कै बीजेपीले चाहिँ आफूलाई कन्सोलिडेट गरिरहेको थियो।
भनेको भाजपाको यो जितमा चाहिँ कङ्ग्रेस आई र यो केजरीवालको पार्टी आप बीचको जुन एउटा लडाइँको कारणले गर्दाखेरि भाजपाले यो खालको जित निकाल्न सफल भयो होइन?
भाजपा हार्ने चाहिँ देखिँदैन, तर बीजेपी आफ्नो आपको पर्फर्मेन्स चाहिँ केही सिट चाहिँ बढ्थ्यो होला यदि चुनाव आम आदमी पार्टी र कङ्ग्रेस पार्टी सँगै चुनाव लडेको भए बीजेपीलाई अलि धक्का चाहिँ लाग्थ्यो, तर त्यसो चाहिँ हुन सकेन होइन। अरू चाहिँ जुन बीजेपीकै लाइन पनि उसले फलो गरेको हो, जस्तै अहिलेको यो केजरीवाल पछि जुन मुख्यमन्त्री भयो नि अतिशी भन्ने, उनले धेरै त्यो हनुमान चालिसादेखि लिएर पूजाआजा गर्ने त्यो हिन्दू सेन्टिमेन्टलाई क्यास गर्ने कोसिस पनि गरेका हुन् होइन। तब त्यो एउटा क्ल्यारिटी भएन कि कहाँ कुन धरातलमा उभिने भन्ने पनि भएन क्या बीजेपी आम आदमी कहिले आम आदमी पार्टीको आइडियोलोजी पनि भएन।
कहिले कता कहिले कता खालको त्यो।
अब विकासकै एजेन्डा र प्रोग्रामकै एजेन्डाले त धेरै अगाडि बढ्ने रहन्छ नि त। त्यही भएर प्रोग्रामेटिक पार्टीहरूको चाहिँ भविष्य चाहिँ ले जबसम्म त्यति बेलासम्म मात्रै रहन्छ जबसम्म उनीहरूको प्रोग्रामहरू चाहिँ उनले लागू गर्न सक्छन्। त्यो प्रोग्राम लागू गर्नु पनि दिल्लीमा त समस्या थियो, किनकि सेन्टरमा बीजेपीको गभर्मेन्ट थियो होइन, बीजेपीको गभर्मेन्ट, अनि अर्को लोकसभाको 7वटा सिट जो दिल्लीकोमा सब बीजेपीकै थियो होइन। अरू उसको एसेम्ब्लीमा मात्रै हो नि त, उसको प्रदेशमा मात्रै उसको सरकार भएको हुनाले त्यो बिचमा पनि अलिकति मनमुटाव, अलिकति टेन्सन्सहरू खिचातानी भइ नै रहेको थियो नि त, त्यो समस्या पनि हो।
प्रदेश सभा। अब यो राष्ट्रिय चुनावमा चाहिँ बीजेपीको जुन खालको एउटा उसको आकलन थियो, त्यो आकलनभन्दा कम सिटमा चाहिँ उसले चित्त बुझाउनु परेको थियो। 248, 200 होइन 48 हो।
240 48।
र त्यतिखेर कङ्ग्रेस आईले अघिल्लो पटकको भन्दा उसले दोब्बरले बढाएको, झन् झन्डै 100 जति पुऱ्याएको कुरा, 98 होला सायद होइन। र यता फेरि यो दिल्ली विधानसभामा चाहिँ कङ्ग्रेस आईको नराम्ररी पराजित, यसलाई हामीले कसरी लिने? बीजेपीको त्यो राष्ट्रिय चुनावमा चाहिँ त्यो खालको अवस्था, कङ्ग्रेस आईको त्यो अलिकति बढोत्तरी र अहिले दिल्ली विधानसभामा चाहिँ शून्यमा।
बीजेपी यो दिल्ली विधानसभाको चुनावमा चाहिँ कङ्ग्रेस अहिले शून्य भयो। यो राष्ट्रिय चुनावमा चाहिँ कङ्ग्रेसको पर्फर्मेन्स पछिल्लो दुईवटा चुनावभन्दा उसले राम्रो गरेको छ, 98 सिट जति ल्यायो, 98 सिट ल्यायो। र बीजेपीको चाहिँ जुन 303 सिटबाट ऊ खुम्चिएर आयो, उसको आफ्नै मेजोरिटी भएन, उसले अरूसँग आफ्नो सहयोगी दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था आयो। दुईवटा कारण, एउटा चाहिँ लामो समयसँग 10 वर्षको एउटा पावर सरकारमा भइसकेको थियो, एन्टी इन्कम्बेन्सी पनि काम गर्यो। दोस्रो चाहिँ कङ्ग्रेसले पनि केही हदसम्म आफूलाई चाहिँ जुन भारत जोडो यात्रादेखि लिएर यावत कार्यक्रमहरू गरिरहेको थियो त्यसले भोट तान्न केही न केही सहयोग गर्यो।
हो।
तेस्रो कारण जुन महत्त्वपूर्ण कारण हो जस्तो लाग्छ मलाई, बीजेपीले पनि जुन हिसाबले विकासको काम गर्ने र आर्थिक मुद्दाहरूलाई जुन हिसाबले उठाउनु पर्ने थियो या रोजगारी जुन हिसाबले सिर्जना गर्नुपर्ने थियो, रोजगारीको काम धेरै भइसकेको थिएन। भारतको आर्थिक वृद्धि दर बढे पनि रोजगारी चाहिँ सिर्जना गर्न सकिरहेको थिएन होइन। र अर्को चाहिँ महत्त्वपूर्ण कारण, चौथो कारणको हो, बीजेपीको फर्ममा इन्टरनेसनल इन्भाइरोमेन्ट पनि थिएन त्यति बेला। चाहिँ ग्लोबली चाहिँ एउटा हिसाबले यो धेरै मान्छेले मन नपराउलान् तर बीजेपीलाई हराउनुपर्छ भन्ने किसिमको ग्लोबल किसिम त्यो अभियान पनि थियो, धेरै ठुल्ठुलो थियो होइन। त्यही पनि बीजेपी जुन हिसाबले सर्भाइभ गर्यो त्यसलाई चाहिँ उनीहरूले ठुलो अचिभमेन्टकै रूपमा लिएका छन् एन्टी इन्कम्बेन्ट। र बीजेपी सर्भाइभ मात्रै होइन, बीजेपी बाउन्स ब्याक भइरहेछ। त्यो उता त्यो कहाँबाट देख्न सकिन्छ भने पछिल्लो दुईवटा उनले तिनवटा तपाईँको विधानसभा चुनाव जित्यो, हरियाणा, दिल्ली र महाराष्ट्रको जितिरहेछ उसले होइन। अर्को चाहिँ तपाईँको कङ्ग्रेस आएको चाहिँ कङ्ग्रेस आएको आफ्नो पर्फर्मेन्स, आफ्नो कुनै एजेन्डाले चुनाव जितेको होइन, त्यो बीजेपीको एन्टी इन्कम्बेन्सीले गर्दाखेरि उसले केही सिट बढाउन खोज्यो। तर कङ्ग्रेस आई चाहिँ आज यस्तो अवस्थामा पुग्यो जसले गर्दाखेरि उसको आफ्नो आइडेन्टिटी नै छैन क्या। उसले एउटा ब्लक अरू पार्टीको सहयोग बिना काङ्ग्रेस, इन्डियन कङ्ग्रेस चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा देखिँदैन। त्यहाँ उनीहरूले ब्लक नै बनाए नि त, इन्डिया ब्लक बनाए। अहिले पनि ब्लक बनाएको भए सायद या आम आदमीलाई पार्टीलाई इन्क्लुड गरे भए पनि त्यसले फरक नतिजा निर्माण गर्थ्यो होला। तर कङ्ग्रेस चाहिँ कहाँ हो के हो भन्ने किसिमको नै उसको आफूलाई आइडेन्टिटी क्राइसिस भयो कि जस्तो लाग्छ, भयो त्यो देखिन्छ, प्रत्यक्ष रूपमा देखिन्छ। र जबकि बीजेपी 10 वर्ष अब 11 वर्ष भइसक्यो पावरमा भएको होइन, राष्ट्रिय सरकार निर्माण गरेको, उसले आफूलाई चाहिँ फेरि फरक हिसाबले चाहिँ प्रस्तुत गर्दैछ, नयाँ हिसाबले रिइन्भेन्ट गर्दैछ। र भारतमा जुन किसिमको एउटा आशा जुन हुन्छ नि इन्टरनेसनल लेभलमा चाहिँ उसले आफूलाई विभिन्न किसिमको अप्ठ्यारोका बावजुद पनि उसले सङ्घर्ष नै गरेको देखिन्छ होइन। त्यसले कता कता चाहिँ त्यो नरेन्द्र मोदीको जुन क्रेज छ कि मोदीको ग्यारेन्टीवाला, त्यो क्रेजले आजको दिनसम्म काम गरिरहेछ। तर त्यो लेभलको त्यो अल्टरनेटिभ पोलिटिक्स गर्ने मान्छे नेताहरू जस्तै आम आदमी पार्टीको केजरीवाल नै भनौँ न, उहाँहरूले त्यो आकलन त्यो गर्नु नै सक्नु भएन कि होइन। त्यो जुन मोदीले जुन हिसाबले काम गर्छ या उसको मेसिनरी जुनले काम गर्छ त्यो अरूको मेसिनरी छैन। फेरि इलेक्सनको मामलामा चाहिँ बीजेपी चाहिँ एकदमै स्ट्राटेजिक हिसाबले जहिले पनि आफूलाई मुभ गर्छ।
अब अहिलेको समयमा नि डाक्टर साहब, यो अब भारतमा जुन महाकुम्भ मेला होइन प्रयागराजमा, र त्यहाँ मोदी पनि पुगे, अब योगी आदित्यनाथ लगायतका जति पनि अब भुटानबाट पनि राजा पुगेको कुरा पनि हामीले देख्यौँ होइन।
सबैभन्दा
अहिलेको समयमा यो मोदीले लिएको जुन नीति छ, यो सनातन र हिन्दूको जुन एउटा भारतीय प्रधानमन्त्री मोदीप्रतिको जुन झुकाव छ, यो झुकावको कारण पनि यो दिल्लीको विधानसभामा चाहिँ यसको नतिजा आयो भन्न सकिन्छ कि सकिँदैन?
डेफिनेटली सकिन्छ, किनकि नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि भारतको जुन सफ्ट पावर हुन्छ नि, नरम शक्तिलाई जुन हिसाबले उसले प्रमोट गरिरहेछ, त्यसले धेरै जसो भारतीय नागरिकहरूलाई चाहिँ त्यो धेरै आकर्षित भएको देखिन्छ त्यो होइन। महाकुम्भलाई जुन हिसाबले इन्टरनेसनलाइज गर्यो नि त अहिले त होइन, मान्छे भनेको त्यो आफैमा सानो होइन, सानो घटना इभेन्ट छैन होइन, त्यस्तो गराउन सक्नु भनेको त्यसले चाहिँ भारतमा एउटा धार्मिक पुनरुत्थान, रिलिजियस रेनासा पनि भइरहेछ।
42 करोडले चाहिँ स्नान गरेको कुरा आइरहेछ।
त्यो लेभलको अब जुन इभेन्ट भारतमा या त्यो जुन लामो समयदेखि जुन धार्मिक पर्व चलिरहेछ त्यसले डेफिनेटली हिन्दू भोटरहरूभन्दा पनि नन हिन्दू भोटरहरूलाई पनि आकर्षित गरेको देखिन्छ नि त। भारतभित्रैको नन हिन्दूहरू पनि त्यहाँ धेरै गइरहेछन् होइन, र भारतभन्दा बाहिरबाट पनि आइरहेछन्। र उसले ग्लोबल लेभलमा लेभलमा भारतको सफ्ट पावरलाई प्रोजेक्सन गर्यो होइन। त्यसले डेफिनेटली चाहिँ दिल्लीमा चाहिँ दिल्लीको भोटर्सहरूलाई केही न केही त्यसले पनि आकर्षण गर्यो होला बीजेपीप्रति। अर्को फ्याक्टर चाहिँ जुन हो, भारतले उसले चाहिँ स्ट्राटेजिक रूपमा बीजेपी मुभ गर्छ मैले किन भने चुनाव हुनुभन्दा केही दिन अगाडि मात्रै, केही हप्ता अगाडि मात्रै बीजेपीले बजेट ल्यायो होइन। त्यो बजेटमा म्यासिभ ट्याक्स कट छ होइन, जसले गर्दाखेरि मध्यमवर्गीय परिवारलाई, मध्यम वर्गीय मानिसहरूलाई चाहिँ धेरै त्यसले राहत दिन्छ होइन। 12 लाख ट्याक्स रिबेट भनेको धेरै हो, वार्षिक 12 लाख ट्याक्स रिबेट भनेको होइन। त्यही भएर यो जुन स्ट्राटेजिक मुभ गरे नि उसले होइन, त्यसले दिल्लीको मात्रै चुनावलाई अहिले असर गर्दैन, भोलिको दिनमा चाहिँ बिहारमा पनि चुनाव हुँदैछ, बिहार विधानसभाको चुनाव होला होइन।
हो,
त्यो अरू क्षेत्रमा पनि चाहिँ त्यसले अरू चुनाव भोलिको आउने चुनावहरूमा पनि त्यसले असर गर्छ होइन।
दिल्लीको नतिजा जुन खालको देखियो, अब आउने चुनावहरूमा पनि त्यसको असर चाहिँ पर्ने नै भयो।
त्यही भएर दिल्लीको नतिजा देखियो हरूमा पनि त्यो हुन्छ, त्यो प्रतिबिम्बित हुनेछ। किनकि त्यो दुईटा फ्याक्टर, एउटा त तपाईँले भने जस्तै कुम्भको असर होइन, त्यो कुम्भ त भइ नै रहेको छ, फेरि 12 12 वर्षमा हुने होइन। अहिलेको कुम्भ स्पेसल कुम्भ 144 वर्षमा भएको र अरूले जुन हिसाबले उसले सनातन हिन्दूलाई जुन सनातन धर्मलाई जुन हिसाबले प्रमोट गरिरहेछ, त्यसले एक किसिमको पोजिटिभ भाइब दिल्लीमा यो भारतमा त्यसले निर्माण गरेकै छ होइन। अरू पार्टीहरूले त्यसलाई चाहिँ भारतको सफ्ट पावरलाई पनि उनले त्यति प्रमोट गरेको देखिँदैन होइन। सफ्ट पावर भनेको फेरि हिन्दुइजम मात्रै होइन, त्यहाँ धेरै किसिमको अरू सफ्ट पावरहरू पनि छ, तर अरू पार्टीहरूको त्यतातिर ध्यान पनि गएको छैन। त्यो सोच्ने उनीहरूको सोच्न पनि सक्दैन, किनकि त्यो सेक्युलर भन्नेले उनीहरू ज्यादै थिचिएको देखिन्छ होइन। जबकि त्यो नरेन्द्र मोदी या बीजेपी त्योभन्दा बाहिर निस्केर उसले त्यसलाई चाहिँ प्रमोट गर्यो, मार्केटिङ गर्यो। आजको जमानामा उसले पोलिटिकल बेनिफिट त्यसैबाट पनि लियो होला जस्तो लाग्छ। अहिलेको फेरि मैले अगाडि फेरि म रिपिट गरेँ, बजेट र हिजोको बजेटहरूभन्दा एकदमै प्रोग्रेसिभ बजेट छ र यसले केही हदसम्म चाहिँ आर्थिक अवस्थामा पनि सुधार ल्याउनेछ होइन।
हो।
सो यो सबै कलेक्टिभ फ्याक्टरहरूले गर्दाखेरि बीजेपीलाई चाहिँ फाइदा पुग्नु गयो।
अब यो अहिलेको समयमा जुन खालको नतिजा, 3 पटक मुख्यमन्त्री होइन, त्यो 12 वर्षमा खोला फर्किन्छ भनेको जस्तो गरेर यो भाजपाले चाहिँ खोला फर्काएको छ होइन। एउटा व्यक्ति एउटा पार्टीले जुन सरकार सञ्चालन गरिरहेको थियो त्यो तेस्रो कार्यकाल पछि त झन् अनुभवी भएर निक्लिनु पर्ने होइन, झन् उसको चाहिँ एउटा जनमत चाहिँ झन् झाँगिँदै जानुपर्ने यो खालको परिस्थिति चाहिँ यो विश्वव्यापी रूपमा यस्तै हुन्छ कि एउटा समयसम्म चाहिँ मानिसहरूले हेर्छन् र त्यसपछि फेरि अर्को चुन्छन्।
होइन, लामो अब एन्टी लामो समयसम्म कुनै एउटा पोलिटिकल पार्टी या एउटा व्यक्ति पावरमा रहन्छ भने केही न केही फ्रस्ट्रेसनहरू त्यो होइन भइ नै हाल्छ होइन। एन्टी इन्कम्बेन्सी जसलाई भन्छ त्यो देखिन्छ, त्यसको असर चाहिँ चुनावको नतिजामा पनि देखिन्छ। तर आम आदमी पार्टीको यदि कुरा गर्ने हो भने उनले चाहिँ 2013मा सत्तामा आए, 28 डिसेम्बर 2013मा केजरीवाल मुख्यमन्त्री बनेका हुन्। त्यो मुख्यमन्त्री बनिसकेपछि दिल्लीमा जुन किसिमको केही हदसम्म धेरै काम भयो, जस्तै शिक्षा यताउतिमा जुन वेलफेयर स्किमहरू पैसा बाँड्ने काम चाहिँ भयो होइन।
हो हो।
तर जुन दिल्ली एउटा भारतको राजधानी पनि हो, इन्टरनेसनल सहर पनि हो, जुन हिसाबले अगाडि बढाउनु पर्ने हो, जानुपर्ने हो, त्यो हिसाबले गएको जस्तो देखिँदैन होइन। त्यो अर्को चाहिँ उसको मेजर कन्फ्लिक्ट चाहिँ कहाँ देखिन्छ भने एउटा इन्टरनल नै कन्फ्लिक्ट देखिन्छ। आफ्नो सहयोगीहरूलाई पनि उसले पाइखा लाउने, साइड लाउने काम गरेको देखिन्छ। अर्को पटक पटक उसको सङ्घर्ष चाहिँ दिल्ली या जहिले पनि बीजेपीसँग या बीजेपीले नि या त्यो दिल्लीको गभर्नर हुन्छ नि, लेफ्टिनेन्ट गभर्नरहरूसँग जान्छ, तर ऊ नयाँ कुनै कुराहरू चाहिँ ल्याउन सक्दैनन् होइन। त्यही भएर वैकल्पिक पार्टी या कुनै पनि पार्टी लामो समयसम्म सत्तामा रहनको लागि उसले चाहिँ जनअपेक्षा अनुसार चाहिँ काम गर्न सक्यो भने चाहिँ उसले रिइलेक्सन हुने सम्भावना भइरहन्छ। तर जनअपेक्षा या कमाती कमी हुँदै गयो भने त्यो चाहिँ सत्ताबाट आउट भइ नै हाल्छ। अर्को अहिले धेरै चुनौतीहरू छन् भारतभित्रै पनि होइन। भारत ग्लोबल पोलिटिक्स पनि त्यही हिसाबले चेन्ज भइरहेछ। एउटा यस्तो नेतृत्व चाहन्छ जस्तो लाग्छ मलाई भारतमा पनि होइन, या दिल्लीकै जनताले पनि यस्तो खोजेको हुन्छ, जुन किसिमको ग्लोबल लेभलमा पोलिटिकल अनसर्टेन्टी छ, आर्थिक छ, विभिन्न किसिमको अनसर्टेन्टी छ नि त। त्यो अनसर्टेन्टीलाई पनि डिल गर्न सक्ने किसिमको मान्छेको आवश्यकता होला, त्यस्तो किसिमको पोलिटिकल पार्टी चाहिन्छ होला होइन। बीजेपी या आम आदमी पार्टी लार्जली चाहिँ दिल्ली फोकस भन्दा पनि दिल्ली फोकसै हो उसको, दिल्ली नै हुनुपर्ने हो फोकस, तर पार्टी सेन्टर्ड मात्रै पनि भयो कि आफ्नै कार्यकर्ता सेन्टर्ड पार्टी भएको हुनाले यो अवस्था आएको होला होइन लार्जली।
अब यसको चाहिँ अब यो प्रभाव भनौँ न हाम्रो देशमा चाहिँ पनि पर्न सक्ने भनेर त्यो एउटा कस्तो खालको चाहिँ यहाँ विचारहरू चाहिँ अहिले चाहिँ अभिव्यक्तिहरू आइरहेको छ भने जसरी केजरीवालले 3 पटक मुख्यमन्त्री बने र आफै भ्रष्टाचारको मुद्दा खेपेर जेल समेत जानु पर्यो र यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि जसरी उदाएको छ त्यसका पार्टीभित्र पनि केही चाहिँ अब पार्टी सभापतिमाथि नै त्यस्तो खालको चाहिँ आरोप लागिरहेको छ, त्यो मुद्दा खेपिरहेको अवस्था छ होइन। त्यसलाई यहाँ तुलना गर्न मिल्छ?
यस्तो छ, हाम्रो र भारतको परिस्थितिमा अलि फरक छ। भारतमा बीजेपीलाई मान्छेले, अब मैले बीजेपीको प्रशंसा गरेपछि बीजेपीको सपोर्टर होइन है, मैले यो क्लियर गर्न चाहन्छु। बीजेपी चाहिँ एउटा विश्वासिलो राजनीतिक दलको रूपमा आयो है, त्यसले जसले गर्दाखेरि त्यहाँ वैकल्पिक राजनीतिले त्यो विश्वासलाई चिर्नु सकेन होइन। र केजरीवालको राजनीतिले उसको विश्वास बढाउन सकेन, उसको भन्दा आफ्नो विश्वास पनि बढाउन नै सकेन।
वैकल्पिक राजनीतिक दलले उसको भन्दा विश्वास बढाउन सकेन।
तर बीजेपी चाहिँले चाहिँ एउटा आम नागरिकले विश्वास गर्ने पार्टीको रूपमा अगाडि सारे आफूलाई। नेपालको परिस्थिति अलि फरक छ। नेपालमा के छ भने जुन रैथाने राजनीतिक दलहरू छन्, रैथाने राजनीतिक दलहरूले पछिल्लो दिनमा विश्वास गुमाउँदैछन् होइन, विश्वास एकदम गुमाएको देखिन्छ, त्यो हामीले विश्वास गुमाउँछन्।
त्यो ठ्याक्कै विपरीत भयो।
र नेपालमा अर्को जुन हिसाबले वैकल्पिक राजनीति गर्नेवालाहरू आछन्, त्यो राजनीति गर्ने व्यक्तिमा चाहिँ जस्तै अहिलेको वैकल्पिक राजनीति पार्टीको मुख्य मान्छे व्यक्ति नै भनौँ रवि लामिछानेमाथि विभिन्न किसिमको करप्सनकोदेखि विभिन्न किसिमको आरोपहरू अदालत धाउनुपर्ने अवस्था आछ। तर आम नागरिकमा के छ भनेपछि यदि अहिलेको रैथाने पार्टीहरूले यदि काम गर्न सकेन भनेपछि यहाँ नेपालमा चाहिँ त्यो वैकल्पिक शक्तिको चाहिँ स्पेस चाहिँ खाली देखिन्छ के होइन। त्यो भ्याक्युम कसले परिपूर्ति गर्छ भोलिको दिनमा भन्न सकिने अवस्था चाहिँ छैन। या त पुरानो पार्टीहरूले आफूलाई सुधार्नु पर्यो, उनीहरूले विश्वास जित्नु पर्यो आम नागरिकको होइन।
विश्वास बढाउँदै जालान्,
या वैकल्पिक पार्टीमा पनि, वैकल्पिक पार्टी पनि यहाँको वैकल्पिक पार्टीमा अलिकति के कमजोरी छन् भने उनीहरूको नेसनल त्यो भिजन इमेजिनेसन छैन क्या होइन। उनीहरू पनि लार्जली कार्यकर्ता केन्द्रित मात्रै छन् होइन, कार्यकर्ता भन्दा त्योभन्दा बाहिर आउन सकिरहेको छैनन्। र भिजनको पनि अभाव र कार्यकर्ता सेन्टर्ड पोलिटिकल पार्टी हो भने त्यहाँ पनि समस्या देखिन्छ। तर यदि पुरानो पार्टीहरूले आफूलाई सुधारेन र भने चाहिँ यहाँ त्यो वैकल्पिक पार्टीको चाहिँ स्पेस चाहिँ देखिन्छ, यहाँ चाहिँ बढ्ने सक्ने स्पेस देखिन्छ यहाँ,
बढ्न सक्ने सम्भावना छ। त्यो भनेको तपाईँले भनेको जस्तो रैथाने पार्टीहरूले विश्वास बढाउँदै लग्यो भने त्यो भ्याकुम चाहिँ पुरा हुन्छ होइन।
त्यो कमजोर हुँदै जान्छ, हुन्छ हो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय विषयका जानकार विश्लेषक डाक्टर चन्द्रदेव भट्ट। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।